रसुवागढी क्षेत्रमा आएको बाढीपछि 20 जना व्यक्ति सम्पर्कविहीन, 7 जनाको शव फेला, 55 जनाको उद्धार गरिएको नेपाल प्रहरीको भनाई। भीषण बाढीपछि मितेरी पुल बगाएपछि नेपाल र चीनबीचको सडक सम्पर्क पूर्ण रूपमा विच्छेद, झण्डै 240 मेगावाट विद्युत उत्पादन बन्द। प्रधानमन्त्री ओलीसहितको टोलीद्वारा बाढी प्रभावित क्षेत्रको अवलोकन, नदी आसपासका क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन खोटाङ र सिन्धुपाल्चोक प्रशासनको आग्रह। रेमिटेन्समा नयाँ रेकर्ड, जेठमै भित्रियो 1.75 खर्ब, अर्थतन्त्र लयमा फर्किन थालेको राष्ट्र ब्याङ्कको भनाई। इजरायल र हमास बीचको यो साताको अन्त्यसम्ममा युद्धविराम हुने अमेरिकाको दावी, इजरायल बन्दी रिहा नगरेसम्म हमासमाथिको द्वन्द्व नरोकिने इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। र बङ्गलादेशमा हुने साफ अन्डर 20 महिला फुटबल च्याम्पियनसिपमा सहभागी हुने नेपाल राष्ट्रिय महिला टोलीको विदाई। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। उत्तरी छिमेकी चीनसँगको प्रमुख व्यापार नाका रसुवागढी क्षेत्रमा आएको भीषण बाढीपछि 20 जना व्यक्ति सम्पर्कविहीन भएको स्थानीय प्रशासनले जनाएको छ। नेपाल प्रहरीका 3 जना, 11 जना सर्वसाधारण र 6 जना चिनिया नागरिक सम्पर्कविहीन भएको तथ्याङ्क सार्वजनिक भएको छ। हिजो बिहान 3 बजेतिर गएको बाढीपछि अहिलेसम्म 9 जनाको शव फेला परेको नेपाल प्रहरीले जनाएको छ। शवको पहिचान हुन बाँकी रहेको बताइएको छ। स्थानीय प्रशासनका अनुसार नेपाल प्रहरीका लालबहादुर श्रेष्ठ, मुना ठाकुर, लोकेन्द्र बोहरा सम्पर्कविहीन छन्। त्यस्तै बर्दियाका जीपन चौधरी, बुद्धिराम थारू, सन्तोष दहित, लक्ष्मीनारायण थारू, सुरेश थारू तथा बागलुङका नरेन्द्र विक, सिन्धुपाल्चोकका फुर्वा लामा समेत सम्पर्कविहीन भएको स्थानीय प्रशासनको भनाइ छ। त्यसैगरी ठेगाना नखुलेका गोविन्द मोक्तान र लोकमान तामाङ सम्पर्कविहीन भएका छन्। यसैबीच बाढीपछि सो क्षेत्रबाट 4 महिलासहित 55 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 50 जना नेपाली नागरिक, 4 जना भारतीय र 1 जना चिनिया नागरिक रहेका छन्। भीषण बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएपछि दुई देशलाई जोड्ने नाकामा सडक सम्पर्क पूर्ण रूपमा टुटेको छ। यस्तै बाढीले स्याफ्रुबेसी र रसुवागढी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले बताउनुभयो। पुल बगाएपछि दुई देशबीचको व्यापारिक मार्ग बन्द भएको हो। त्यस्तै रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले चीनतर्फबाट आएको बाढीले ठूलो क्षति पुर्याएको जानकारी दिनुभयो। बाढीले भन्सार यार्डमा रहेका केही मालवाहक कन्टेनर पनि बगाएको प्रहरीले जनाएको छ। त्यस्तै टिमुरे स्थित इभी चार्जिङ स्टेसनमा क्षति पुगेको छ। सुक्खा बन्दरगाहमा रहेका नयाँ विद्युतीय गाडी पनि बाढीले बगाएको छ। यसैबीच नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 1 र 9 बीचमा बाढीमा फँसेका 2 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। दाउरा लिन गएका उनीहरू अचानक बाढी आएपछि बीचमै फँसेका थिए। मैती तामाङ र पाल्देन तामाङलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले जनाएको छ। यसैबीच विद्युत प्राधिकरणले रसुवामा आएको बाढीपछि विभिन्न आयोजनामा गरी झण्डै 240 मेगावाट विद्युत उत्पादन भएको छ। प्राधिकरणका अनुसार रसुवागढी जलविद्युत आयोजना र त्रिशुली 3A जलविद्युत आयोजनामा बढी क्षति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले ती आयोजनाको उत्पादन अझै केही समय बन्द हुने बताउनुभयो।
230 मेगावाट सञ्चालनमा रहेका छैनन् कम्पनीका, बन्द छ, आयोजनाको उत्पादन बन्द छ भने निजी क्षेत्रको त्यस क्षेत्रमा भएको मैलुङ खोलाको पनि उत्पादन बन्द छ। त्यसै करिब 240 मेगावाट चाहिँ अहिले उत्पादन बन्द छ। तर त्यसमध्ये विशेष क्षति भएको रसुवागढी र त्रिशुली 3A 111 र 60 मेगावाट गरी 171 मेगावाटलाई विशेष क्षति भएको हुनाले त्यो केही समयको लागि उत्पादन बन्द हुने देखिएको छ।
क्षतिग्रस्त आयोजनाको मर्मतबारे अहिले केही भन्न नसकिने प्राधिकरणको भनाइ छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक शाक्यले भन्नुभयो,
त्रिशुली 3A को ड्याममा गेटहरू एउटा गेट बगाएको छ। सिभिल स्ट्रक्चरमा त्यति क्षति पुगेको छैन, सामान्य क्षति पुगेको छ, तर गेट बगाएको छ। त्यसले गर्दाखेरि त्रिशुली 3A र रसुवागढी दुवै केही समयको लागि उत्पादन नहुने अवस्था देखिन्छ। कति समयसम्म यो बन्द हुन्छ र कहिलेसम्म हामी मर्मत गरिसक्छौँ भन्ने कुरा फिल्डमा गएर त्यसलाई अध्ययन गरिसके पछाडि र खोला घटेपछि त्यसको हेर्न सकिने भएपछि मात्र हामी भन्न सक्ने अवस्थामा छौँ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीका कारण भएको धनजनको क्षतिको अवस्था बुझ्न प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री ओलीसँग उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल समेत जानुभएको हो। यस्तै मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ र सुरक्षा निकायका प्रमुखहरूले बाढी प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ। यता जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले नदी आसपास क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। सहायक प्रमुख जिल्लाधिकारी गणेश नेपालीले सूचना जारी गर्दै चीनको तिब्बत क्षेत्रको न्यालममा वर्षा भइरहेकाले भोटेकोशी र सुनकोशी नदी आसपास क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। अरनिको राजमार्गको बन्देउदेखि लिपिङमा सवारी साधन चलाउँदा सतर्कता अपनाउन सूचना मार्फत आग्रह गरिएको छ। यसैबीच तिब्बतको न्यालम क्षेत्रमा बाढीले चीनको सिगात्से न्यालम खासा सड़क खण्डमा क्षति पुगेको छ। सड़क अवरुद्ध हुँदा सिन्धुपाल्चोक स्थित उत्तरी नाका तातोपानी हुँदै नेपाल आउन लागेका दर्जनौ मालवाहक कन्टेनर न्यालम क्षेत्रमा अलपत्र परेको भोटेकोशी चेम्बर अफ कमर्सका अध्यक्ष फुनु शेर्पाले बताउनुभयो। हाल न्यालम काउन्टी सरकारले आपतकालीन पूर्वाधार निर्माण गरेर 2 दिनभित्र सड़क सञ्चालन गर्ने तयारी थालेर काम अघि बढाएको छ। भोटेकोशी बाढीले रसुवागढी नाकामा क्षति पुर्याएपछि रसुवाको टिमुरे भन्सारतर्फ जान लागेका 50 भन्दा बढी कन्टेनर अब खासा हुँदै तातोपानीतर्फ डाइभर्ट गरिएको छ। उता जिल्ला प्रशासन कार्यालय खोटाङले नदी तथा खोला आसपास बसोबास गर्नेहरूलाई सतर्क रहन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले 3 दिनसम्म औसतभन्दा बढी पानी पर्ने जानकारी गराएकाले नदी तथा खोला आसपास बसोबास गर्नेहरूलाई सतर्क रहन सूचना जारी गरेको हो। अविरल वर्षाका कारण खोटाङ जिल्ला र सिमानामा प्रवाह क्षेत्र रहेका दुधकोशी, सुनकोशी, रावा खोला, सावा खोला, साप्सु खोला र जिल्लाभित्र बग्ने अन्य ससाना दिखुवा खोला, तावा खोला, दुवा खोला, मेवा खोला, ताप खोला, लैकु खोला, बुवा खोला, छेपे खोला, खरुवा खोला जस्ता खोला तथा नदीहरूमा समेत बहाव बढ्दै गएकाले आगामी असार 26 गतेसम्म सतर्क रहन सूचना मार्फत आग्रह गरिएको हो। सो अवधिमा आवत जावत गर्ने तथा यात्रा गर्ने क्रममा सजगता अपनाउन अत्यावश्यक परेमा बाहेक रात्रिको समयमा यात्रा नगर्न समेत प्रमुख जिल्ला अधिकारी नरसिंह घिमिरेद्वारा हस्ताक्षरित सूचनामा आग्रह गरिएको छ। यसैबीच अविरल वर्षासँगै हिजो बाढीले मेची राजमार्ग स्थित पाँचथरको हेवा खोलामा निर्मित डाइभर्सनमा क्षति पुगेपछि पाँचथर ताप्लेजुङ खण्ड अवरुद्ध भएको छ। पानीको सतहले डाइभर्सन पार गरेर माथिल्लो भागको ढुङ्गा बालुवा बगाएसँगै राजमार्ग अवरुद्ध भएको हो। फालेलुङ र फिदिमको माथिल्लो भेगमा अविरल वर्षा भएपछि खोलामा बाढी आएको हो। डाइभर्सनमा क्षति पुगेसँगै साँझ 6:30 बजेदेखि मेची राजमार्गको पाँचथर ताप्लेजुङ खण्डमा सवारी आवागमन ठप्प भएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक रूपेश तामाङले हेवा खोलाको डाइभर्सनमा क्षति पुगेसँगै सो क्षेत्रमा यातायात गर्नु पूर्व बाटोको अवस्थाबारे जानकारी लिन यात्री र सवारी चालकलाई सूचित गरिएको बताउनुभयो। इलाम र पाँचथरबाट ताप्लेजुङ तथा ताप्लेजुङदेखि पाँचथर हुँदै इलाम र झापातर्फका लागि गुडेका सवारी साधन बीच बाटोमै अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्।
देश बाहिर रहेका नेपालीले पठाउने रेमिट्यान्सले जेठमा पनि नयाँ रेकर्ड बनाएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको सामासिक प्रतिवेदन अनुसार गत जेठमा मात्रै 1 खर्ब 76 अर्ब 30 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यसअघि धेरै रेमिट्यान्स गत वैशाखमा 1 खर्ब 65 अर्ब 30 करोड, फागुनमा 1 खर्ब 51 अर्ब र असोजमा 1 खर्ब 44 अर्ब रुपैयाँ भित्रिएको थियो। गएको 11 महिनामा साउनदेखि जेठसम्म रेमिट्यान्स मार्फत 15 खर्ब 32 अर्ब 93 करोड रुपैयाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 15.5% को वृद्धि हो। गत आर्थिक वर्षको जेठसम्ममा 13 खर्ब 27 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो भने वृद्धि दर 16.9% रहेको थियो। गत जेठमा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 12.7% वृद्धि भई 11 अर्ब 25 करोड पुगेको छ। गत वर्षको सोही अवधिमा यस्तो अप्रवाह 15.2% बढेको थियो। पछिल्ला महिनामा युरोप लगायत आसपासका देशमा धेरै नेपाली गएको र त्यहाँबाट पैसा आउन थालेपछि रेमिट्यान्स बढ्न थालेको नेपाल विप्रेषक संघका पूर्व अध्यक्ष चन्द्र टण्डनले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले युरोपमा नेपालीको संख्या बढेको छ। कोरिया, जापान लगायत देशबाट पनि विगतमा भन्दा धेरै रेमिट्यान्स आएको छ भने मलेसिया, कतार लगायत देशबाट पनि विगतमा जस्तै आएको छ। यसबीचमा अमेरिकी डलरको भाउ पनि बढेको छ। यी कारणले पछिल्ला महिनामा नेपाल आउने रेमिट्यान्स बढेको हो।
रेमिट्यान्ससँगै मुलुकको विदेशी मुद्रा सञ्चितले 33 महिना यता निरन्तर रेकर्ड बनाउँदै आएको छ। गत जेठमा यस्तो सञ्चित 25 खर्ब 69 अर्ब 38 करोड रुपियाँ पुगेको छ। गत असारको तुलनामा यो 25.9% बढेको हो। निर्यात, पर्यटन, विदेशी लगानी लगायत विदेशी मुद्रा आर्जनका मुख्य स्रोतमा अपेक्षित सुधार नहुँदा पनि रेमिटेन्स लगातार बढेकाले समग्र अर्थतन्त्रको बाह्य क्षेत्र सबल बन्दै गएको छ। राष्ट्र बैंकको गत जेठको आर्थिक तथा वित्तीय प्रतिवेदनले विदेशी मुद्रा सञ्चित, शोधनान्तर, चालु खाता लगायतका बाह्य सूचक बलियो बन्दै गएको देखाएको हो।
आन्दोलनरत चिकित्सक र सरकारबीच सहमति भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा हिजो साँझ भएको वार्तामा आन्दोलनरत नेपाल चिकित्सक संघका माग अध्ययन गरेर सुझाव दिन 3 सदस्यीय कार्यदल गठन गर्ने लगायत 3 बुँदे सहमति भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण महाशाखाका प्रमुख संयोजक रहने कार्यदलमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट सहसचिव स्तरका एक एक प्रतिनिधि रहनेछन्। कार्यदलले कानूनी एवं नीतिगत व्यवस्थामा आवश्यक संशोधन लगायत विषयमा 7 दिनभित्र सुझाव सहितको प्रतिवेदन वार्ता टोली समक्ष पेश गर्नेछ। वार्ता टोलीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, नेपाल चिकित्सक संघ लगायतका सरोकारवाला पक्ष छन्। चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले भन्नुभयो, कार्यदलबाट चिकित्सा क्षेत्रको प्राविधिक विषय र विभिन्न ऐन संशोधनका विषयमा 7 दिनभित्र सुझाव सहितको प्रतिवेदन पेश हुनेछ। त्यसपछि हामी फेरि वार्तामा बस्नेछौं। हामीलाई चित्त बुझे 11 दिनभित्र मन्त्री परिषदबाट सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानून संशोधनका लागि यथाशीघ्र प्रक्रिया अघि बढाउने सहमति भएको छ। डाक्टर कार्कीका अनुसार कार्यदलले मुख्य गरी उपभोक्ता संरक्षण ऐन 2075 लगायतका विद्यमान कानूनी तथा नीतिगत व्यवस्थामा आवश्यक संशोधनका लागि सुझाव दिनेछ। सहमति पत्रमा चिकित्सक संघ लगायतका सरोकारवाला संघ संस्थाले सबै किसिमका आन्दोलन स्थगन गरी नियमित सेवा सञ्चालन गर्ने समेत उल्लेख छ। उपभोक्ता संरक्षण ऐनमा टेकेर गठन भएको आन्दोलनले चिकित्सकलाई बिना ठोस आधार दण्डित गरेको भन्दै चिकित्सकहरूले उपभोक्ता संरक्षण ऐन संशोधन हुनुपर्ने र मेडिकल काउन्सिलले नै उपचार सम्बन्धी विवाद निरूपण गर्नुपर्ने माग राख्दै आएका छन्। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले बन्द हड़तालबाट तयार भएको कागज आधिकारिक नहुने बताउनुभयो। उहाँले भन्नुभयो, जोसँग बल छ नियम कानून उसँग हुने भन्ने हुँदैन। सरकारले मौलिक हकलाई असर पुग्ने कानून बनाउनै सक्दैन। यस्तो भयो भने पनि आन्दोलन छ। उपभोक्ता लगायतले उपचारमा चिकित्सकीय लापरवाही भएको ठहर गर्दै 3 फरक मुद्दामा अस्पताल र चिकित्सकले क्षतिपूर्ति तिर्नुपर्ने आदेश दिएको थियो। त्यसपछि संघको आह्वानमा चरणबद्ध आन्दोलन भएको थियो। सोमबार र मंगलबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारिएको थियो।
निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियड हटाउन भएको चलखेलबारे छानबिन गर्ने गठित समितिले काम सुरु गरेको छ। विशेष समिति संयोजक जीवन परियारले क्षेत्राधिकारमा रहेर जिम्मेवारी पूरा गर्न काम सुरु गरिसकेको बताउनुभयो। उहाँले भन्नुभयो,
संसदले दिएको जिम्मेवारी अनुसार हामीले छानबिनको जुन कार्यादेश अनुसारको जिम्मेवारी अनुसार हामी आजदेखि नै हाम्रो काम प्रारम्भ गर्ने कुरा पनि म तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु र हामी निरन्तर जुन हाम्रो समितिको जुन क्षेत्राधिकार हो सो विषयमा हामी काम गर्नेछौँ।
संसद भवनमा बसेको विशेष समितिको पहिलो बैठकमा सभामुख देवराज घिमिरेले क्षेत्राधिकारभित्र रहेर समय अवधिभित्रै समितिले प्रतिवेदन दिने विश्वास व्यक्त गर्नुभयो। समितिको सचिवालयका लागि संसद सचिवालयबाट सचिव, उपसचिव र कर्मचारीको व्यवस्था गरिएको छ।
पतञ्जली जग्गा प्रकरणमा अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा दायर भएपछि आलोचना गरेका स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई लिखित आत्मालोचना गर्न नेकपा एकीकृत समाजवादीले निर्देशन दिएको छ। पार्टीको हिजो बसेको सचिवालय बैठकले उहाँको अभिव्यक्तिले पार्टीलाई नकारात्मक असर गरेको उल्लेख गर्दै 7 दिनभित्र आत्मालोचना गर्न निर्देशन दिएको उपाध्यक्ष प्रकाश ज्वालाले बताउनुभयो। सो अभिव्यक्तिले पार्टीमा नकारात्मक असर गरेकाले आगामी दिनमा त्यस्ता गतिविधि नगर्न सचेत गराएको पनि उपाध्यक्ष ज्वालाले बताउनुभयो। गत साता अध्यक्ष नेपालमाथि मुद्दा दायर गरिएको विषयमा नैतिक प्रश्न उठाएपछि झाँक्रीलाई स्पष्टीकरण सोधेको थियो। नेपाल प्रधानमन्त्री भएका बेला काभ्रेको पतञ्जली जग्गाको हदबन्दी हटाउने निर्णय गरी जग्गा गरेको विषयमा मुद्दा दायर भएपछि असाढ 15मा बुटवलको एक कार्यक्रममा झाँक्रीले अध्यक्ष नेपालको काँध थाप्न नसकिने बताउनु भएको थियो।
सर्वोच्च अदालतका नवनियुक्त 3 न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सर्वोच्चको न्यायाधीशमा नियुक्त मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापाले हिजो प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। न्याय परिषदले गत जेठ 27 गते उहाँहरूलाई सर्वोच्चमा न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। न्यायाधीशहरूको शपथ कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश राउतले न्यायपालिकाप्रति जनताको विश्वास कायम राख्न नवनियुक्त न्यायाधीशहरू अहोरात्र खटिनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थतन्त्रमा देखिएको शिथिलता, वित्तीय क्षेत्रको जोखिम र अनौपचारिक क्षेत्रको ठूलो हिस्सालाई केन्द्रबिन्दुमा राख्दै सुधारोन्मुख अर्थतन्त्रलाई गति दिने र निजी क्षेत्रको मनोबल बढाउने मौद्रिक नीति ल्याउन नेपाल उद्योग वाणिज्य महासंघले सुझाव दिएको छ। यसका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमलाई सम्बोधन गर्ने नीतिगत सुधारको आवश्यकतामा जोड़ दिन पनि महासंघले भनेको छ। महासंघका कार्यवाहक अध्यक्ष अञ्जन श्रेष्ठ नेतृत्वको टोलीले हिजो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेललाई दिएको सुझावमा सुशासन र पूर्वाधारको कमीले नीतिगत सुधारको प्रतिफल प्राप्त हुन नसकेको उल्लेख छ। यसकारण महासंघले मौद्रिक नीतिका मुख्य सुझावमा पूर्वाधार निर्माणलाई लक्ष्य गरी योजना सञ्चालन गर्नुपर्नेमा जोड़ दिएको छ। महासंघले बजेट उल्लेखित कर्जा पुनर्तालिकीकरण र पुनः संरचनाको व्यवस्थालाई कार्यान्वयन गर्न ठोस कार्यक्रम समावेश गर्नुपर्ने र यो सुविधा साना, मझौला र ठूला सबै उद्योग व्यवसायका लागि उपलब्ध गराउनु पर्ने जनाएको छ। यस्तै थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियतको व्यवस्था प्रष्ट र प्रभावकारी रूपमा लागू गर्नुपर्ने महासंघको भनाइ छ। महासंघले भनेको छ, उत्पादनमूलक पर्यटन, निर्माण उद्योग र आवास विकास कम्पनीहरूका लागि सरल र सुलभ तरिकाले कार्यशील पुँजी कर्जा उपलब्ध गराउन सहजीकरण गर्नुपर्ने, व्यवसायको प्रकृति अनुसार चालु पुँजी कर्जाको निर्णय गर्ने अधिकार सम्बन्धित ब्याङ्क र ऋणीलाई दिनुपर्छ। अर्थतन्त्रमा उद्योग क्षेत्रको हिस्सा 12.4%मा झरेको छ। यस सन्दर्भमा उद्योगहरूले प्राप्त गर्ने कर्जाको ब्याजदर व्यापारको तुलनामा 1-2% कम हुनुपर्छ। सन् 2026मा नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने सन्दर्भमा लघु, घरेलु, साना र महिलाद्वारा सञ्चालित निर्यातजन्य उद्योगहरूको प्रतिस्पर्धी क्षमता कायमै राख्न सहुलियत कर्जा उपलब्ध गराउने नीतिगत व्यवस्था गर्नुपर्ने, महिला उद्यमशीलता कर्जालाई उत्पादनसँग जोडेर ब्याज अनुदानको व्यवस्थालाई व्यवस्थित गर्न पनि महासंघले भनेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र हमास बीच यो साताको अन्त्यसम्ममा युद्धविराम हुने अमेरिकी अधिकारीले जनाएका छन्। हमासले 10 जना बन्दी रिहाई तथा हालसालै मृत्यु भएका इजरायलीको शव हस्तान्तरण गर्ने सहमतिसँगै दुई मुलुकबीच सुरुवाती समयमा 60 दिने युद्धविरामको तयारी भएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष प्रतिनिधि स्टिभ विटअफले बताएका छन्। अहिले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिकाको भ्रमणमा हुनुहुन्छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री नेतन्याहुको राष्ट्रपति ट्रम्पसँग दुई पटक भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा गाजामा युद्धविरामका विषयमा छलफल केन्द्रित भएको जनाइएको छ। तर सञ्चारकर्मीसँगको भेटमा प्रधानमन्त्री नेतन्याहुले हमासले इजरायली बन्दी रिहाई नगरेसम्म युद्ध जारी रहने र हमासको अस्तित्व मेट्ने रणनीतिमा इजरायल रहेको दोहोर्याउनु भएको थियो।
अब खेल प्रसंग। नेपाली अन्डर-20 महिला राष्ट्रिय फुटबल टोलीले बंगलादेशमा साफ अन्डर-20 च्याम्पियनसिप खेल्ने भएको छ। ढाका जाने नेपाली अन्डर-20 टोलीलाई सातबाटो स्थित एन्फा मुख्यालयमा विदाई गरियो। जुलाई 11 देखि 22सम्म हुने च्याम्पियनसिपमा नेपालसहित आयोजक बंगलादेश, भुटान र श्रीलंकाको मात्र सहभागिता रहनेछ। डबल राउन्ड रोबिनका आधारमा हुने च्याम्पियनसिपको शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। सो च्याम्पियनसिपका लागि बिर्सना चौधरीको कप्तानीमा टोली घोषणा गरिएको छ। पहिलो पटक उपाधि जित्ने लक्ष्यमा रहेको नेपालले जुलाई 11मा भुटानसँग खेल्दै च्याम्पियनसिप शुरू गर्नेछ। जुलाई 13मा घरेलु टोली बंगलादेश र जुलाई 15मा श्रीलंकाको सामना गर्नेछ। अर्को राउन्ड अन्तर्गत जुलाई 17मा श्रीलंका, जुलाई 19मा भुटान र जुलाई 21मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। केही बेरअघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 3 मिनटमा हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।